Okay, let's go.
So hello guys, welcome back to my channel, new day new vlog boy Rojal होइन। अनि आज म कहाँ जान लाग्यो भन्नुहुन्छ भन्दाखेरि यस्तो गर्मी छ होइन। अनि आज चाहिँ म यो के अरे पाटनबाट अलिकता उतापट्टि एउटा माया मो कि खोइ के भन्ने एउटा ऊ खोलेर रहेछ क्या, आइसक्रिम पार्लर होइन। म चाहिँ त्यहाँ जान लागेको गाइज। त्यहाँनिर चाहिँ मोचा आइसक्रिम पाउँछ भनेर सुनेको थिएँ, मैले चाहिँ ट्राई गरेको छैन अहिलेसम्म होइन। अनि त यसो ट्राई गरौँला। अनि टक्क लोकेसन भिडियो पनि हालिदिन्छु गाइज। को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ don't forget to like, share अनि सब्सक्राइब गर्न। अनि आजको भिडियो बब्बाल हुन्छ गाइज। स्टे ट्युन। ल यहाँ त्यो पर जानु भइरह, यहाँ अगाडि पुलिस चौकी छ, अब समाउँछ कि समाउँदैन भन्ने कुरा हो, म त हालेर हिँड्दिनँ होइन। त्यही पनि अस्ति मैले टेम्पोररी ट्याटु हानेको थिएँ नि होइन। अनि सबैजनालाई चाहिँ कति त्यता टाढा लाग्यो भने चाहिँ यहाँ पनि छ, यहाँ पनि टेम्पोररी ट्याटु हान्न सक्नुहुन्छ। यो अस्ति मैले हाने जस्तो छ यहाँ पनि है। त्यो चाहिँ ट्याकलमा रहेको छ है गाइज। सो गाइज यो रहेको छ पाटन ढोका होइन। यहाँबाट च्याट्ट लाएर सिधै बाटो नछोडिकन स्ट्रेट जानु होइन। अनि त्यहाँबाट ठ्याक्कै अगाडिपट्टि मायोमो, अब मलाई नाम चाहिँ आउँदैन गाइज, त्यसको लागि my bad होइन। मेमो मायोमो समथिङ त्यस्तो केही थियो क्या नाम चाहिँ होइन। यहाँबाट बाटो नछोडिकन यो कस्तो जाम गराइदिनु भयो दाइले, नत्र म तपाईँहरूलाई स्वा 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 गरेर देखाइदिन्थेँ होइन। उयो त अगाडि एउटा पुलिस चौकी पनि छ गाइजहरू, हल्का सावधान, कहिलेकाहीँ चेकिङ पनि पर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि यहाँबाट सिधै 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 गयो। अनि त्यहाँबाट म तपाईँहरूलाई ठ्याक्कै त्यहाँ आउनु लागेपछि म तपाईँहरूलाई देखाउँछु। यो बाटो चाहिँ तर नछोडिकन जानु होला है गाइज। यहाँबाट दुईवटा बाटो आउँछ, यहाँबाट तपाईँहरू यता जानु होला होइन। अनि यताबाट म म यो म म यो म म यो, यहाँ पार्किङको पनि सुविधा छ। यहाँ ट्याक्क लाएर यहाँ छिर्ने हो। एम्बियन्स कस्तो छ भन्ने कुरा हो क्या यहाँनिर। सो गाइज यहाँ रहेको छ भित्र होइन। यो त जुसहरू पनि रहेछ क्या हो। दिदी यो माचा होइन त यो?
हजुर, जोइकोन माछा हो सर।
हो यो एउटा दिनु न। हजुर भन्नु बुझिनँ।
जोइकोन माछा, जोइकोन माछा कोनमा आइसक्रिम कि कपमा?
कोनमा दिनु न यो एउटा। अँ कोनमै हुन्छ नि होइन?
हो, कोनमा नि हुन्छ, कपमा नि आउँछ।
हो एउटा चाहिँ यो कोनमा दिनु, त्यति एउटा गरिदिरहनु न अहिले।
हजुर,
त्यो खाउँ।
100।
हस् पहिले दिइहाल्नु पर्ने हो। हस् ल यसरी बन्छ। ए ल thank you. So guys त्यो पहिला चाहिँ म यो मोचा ट्राई गर्छु होइन, अनि अरू ट्राई गर्नुपर्छ। भयो यार, यो त के आइसक्रिम हो मोचा भने दामी मिठो रहेछ। कुन यस्तो रहेछ। ओहो यसको चाहिँ यस्तो तलसम्म आउँदो रहेछ। हामीले हामी 10 रुपियाँ आइसक्रिममा यस्तो हुँदैन थियो। दामी रहेछ।
जोइकोन मिक्स एउटा भयो।
यो अहिले अब म यो सिधै होइन, अब म अर्को मगाउँछु। यो चाहिँ मिक्समा भेनिला र माचा। त्यो माचा पाउडर चाहिँ अलिअलि हाल्न मिल्दैन दिदी माथि?
मिल्दैन नि।
हो त्यो मैले देखाएको थिएँ जापानतिर, न त्यो मिल्छ कि भनेर।
ए हजुर, त्यो जापानिज ग्रिन टी र यो अलिकति फरक हो। यो चाहिँ स्विट फर्ममा भयो, त्यो चाहिँ
हजुर त्यो यो त्यसो भए ओरिजिनल माचा होइन?
ओरिजिनल त ओरिजिनल हो, पाउडर बेसमा भयो चाहिँ स्विट फर्ममा क्या।
ए ए ए हस् thank you. यो चाहिँ यस्तो छ है त ल।
यो चाहिँ माचा प्लस ऊ, यो चाहिँ ठिक लाग्यो मलाई। अरे यार, यस्तो गर्मी महिनामा यो चाहिँ लास्ट मिठो हुने यार। भेनिला यतापट्टि, माचा यतापट्टि मिक्स, यसरी टेस्ट गर्दा दुइटा हुन्छ है। सो गाइस, म तपाईँहरूलाई कोन खाएर देखाउँछु। यो चाहिँ अघिको माचाको कोन पनि मिठो छ यार। कोन पनि वाफल जस्तै रहेछ। वाफल धेरैचोटि त ट्राई गरेँ नि, एकचोटि मात्रै हो होइन, त्यही पनि। सो गाइस, तपाईँहरू पनि खान आउनु सक्नुहुन्छ होइन। लोकेसन भिडियो मैले बनाएर छँदैछ। So hope you guys like this video. Don't forget to like, share and subscribe गर्नु। And see you guys at next video. त्यतिन्जेलको लागि स्टे ट्युन गाइस।